काँगडा हाम्रो हो, हाम्रो हो, हाम्रो हो। विशाल नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
विशाल नेपाल महाअभियानको आठौं बैठक आज सम्पन्न भएको छ। अभियानका संयोजक सुरेन्द्र ढकालको अध्यक्षतामा बागबजार काठमाडौँ स्थित न्यू चाँदनी होटलमा बसेको थियो। उक्त बैठकले 37 केन्द्रीय अभियन्ताको उपस्थितिमा विभिन्न विषयवस्तुमा छलफल गरी निर्णय पारित गरेको छ। बैठकले नयाँ अभियन्ताहरूलाई औपचारिक रूपबाट केन्द्रीय सदस्यमा मनोनयन गरेको छ। मनोनयन हुनेहरूमा गोविन्द श्रेष्ठ, प्रभात राज पाण्डे, ओम श्री कर्ण, सूर्य गुरुङ, युवराज मल्ल, समीर खड्का, ममता अधिकारी, प्रशान्त खड्की, तारा सुवेदी र टीकाराम सुवेदी रहनु भएको छ। बैठकले महाअभियानको सांस्कृतिक उपसमितिको संयोजकमा दिलबहादुर कटुवाललाई मनोनयन गरी समितिलाई पूर्णता दिई सांस्कृतिक कार्य अघि बढाउने जिम्मा दिएको छ। यस्तै काठमाडौँ प्रवेशको मुख्य नाका नागढुङ्गामा विशाल नेपाल महाअभियानको नक्साको होर्डिङ बोर्ड राख्ने कार्य अघि बढाउने सन्दर्भमा छलफल हुँदा सोको जिम्मा केन्द्रीय अभियन्ता नेत्रबहादुर भण्डारीलाई दिने निर्णय गरेको छ। भाडाका यातायात साधनमा विशाल नेपालको स्थायी नारा सहितको नक्सा टाँस्ने कार्य सम्पन्न भएकाले काठमाडौँ क्षेत्र नम्बर 1 का सबै घरहरूमा स्टिकर टाँस्ने अभियानको सुरुवात गर्ने जिम्मा बैठकले संयोजक सुरेन्द्र ढकाललाई दिएको छ। यसअघि विशाल नेपाल महाअभियानका 37 जना अभियन्ताहरू तीन भागमा विभाजन भई एक समूहले रत्नपार्क र बागबजार, दोस्रो समूहले जमल र तेस्रो समूहले नेपाल वायुसेवा सुन्धारा भई आउने जाने यातायातको साधनमा 1000 स्टिकर टाँस्ने कार्य बिहान 8:30बाट सुरु गरेको थियो भने 9:30मा सम्पन्न गरेको थियो। प्रथम समूहको नेतृत्व श्री रामशरण पाण्डे, द्वितीय समूहको नेतृत्व सुरेन्द्र ढकाल र तृतीय समूहको नेतृत्व रामचन्द्र खड्काले गर्नुभएको थियो। सन् 1957मा इस्ट इन्डियाको शासन विरुद्ध त्यहाँका स्थानीय सिपाहीहरूले विद्रोह गरे। त्यो भारतीय स्वतन्त्रता संग्रामको पहिलो बीज थियो। अङ्ग्रेजले त्यो विद्रोह दबाउन सकेन। भारत छोड्नै पर्ने स्थिति आएपछि त्यहाँका गभर्नर जनरलले नेपालका तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरसँग हार गुहार गरे। जङ्गबहादुर 6वटा रेजिमेन्ट सैनिकको नेतृत्व गर्दै अङ्ग्रेजहरूलाई सघाउन भारत पुगे। नेपाली सेनाले भारतीय सैनिक विद्रोह दमन मात्रै गरेन, लखनऊ लुट गर्यो र भारतमा भएको अङ्ग्रेजको शासन 90 वर्ष लम्ब्याइदियो। अङ्ग्रेजहरू जङ्गबहादुरसँग औधी खुसी भए र सुगौली सन्धिमा नेपालले गुमाएको भूभाग मध्येको हालको बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरे। जुन भूभागलाई त्यतिबेला नयाँ मुलुक भनियो, गुमेको केही भूभाग फिर्ता ल्याएकोमा यता राजा सुरेन्द्र पनि जङ्गबहादुरसँग निकै खुसी भएका थिए र उनलाई कास्की र लमजुङको राजा घोषित गर्दै श्री तीन महाराजको पदवी दिए। जङ्गबहादुर जस्तै सुरो र कूटनीतिज्ञ मोहन शमशेर हुन्थे भने अङ्ग्रेजसँग भारतीय नेताहरूको स्वतन्त्रताको सौदाबाजी चलिरहँदा उनले सेना पठाई भारत स्वतन्त्र हुनु अगावै सुगौली सन्धिले गुमाएको सम्पूर्ण भूभाग कब्जा जमाउँथे होला। उनले त्यो गर्ने हिम्मत देखाएनन्। राणा मात्रै होइन, राजा त्रिभुवन अनि भारतीय स्वतन्त्रता संग्राममा होमिएका भनिएका बीपी गणेशमान, कृष्णप्रसाद, दिल्ली रमन, सूर्यप्रसाद, मनमोहन अधिकारी, रामजनम तिवारी, मातृका प्रसाद, गजेन्द्र नारायण, रामचन्द्र शाह, बलराम नायक, गोवर्धन बहादुर कार्की, मनमोहन गुप्ता, रुद्रप्रसाद गिरी लगायतका 300 नेपालीहरूले समेत आफ्नो भूमि माग नगरी अङ्ग्रेजको दास भारतीयहरू अनि तिनीहरूका पनि दासको रूपमा उनीहरूले आफूलाई प्रस्तुत गरे। यसैको फलस्वरूप नेपाली भूमि फिर्ता माग्ने जिउँदो नेपाली देखिएन। नेपालको भूमि नेपाललाई फिर्ता गर्नुपर्छ भन्ने इमान्दार भारतीय पनि कोही देखिएनन्। बरु हैदराबाद खाए जस्तो नेपाल पनि खानुपर्छ भन्ने वल्लभभाइ पटेल जस्ता दास मनस्थितिले ग्रसित भारतीयहरू त्यहाँको राजनीतिमा उदाए। त्यसैले गर्दा भारत स्वतन्त्र भएको 76 वर्ष पुग्दा समेत यो दास मानसिकताबाट भारतीयहरू मुक्त हुन सकेका छैनन् भने भारतीय नेताको गुलामी गरेर नेपालको शासन अविच्छिन्न रूपमा गर्न पाइन्छ भन्ने नेता भनाउँदा दासहरूको सबै नेपाली राजनीतिक दलमा हालीमुहाली भइरहेको छ। यही कारण दक्षिण एसिया क्षेत्रमा क्षेत्रीय विकासको अवधारणाले मूर्त रूप लिन सकेको छैन। क्षेत्रीय विकासको अवधारणाले मूर्त रूप लिएको उदाहरण युरोपेली सङ्घ मात्रै हो, जहाँ त्यस सङ्घका सदस्य राष्ट्रहरूको सीमामा कुनै भन्सार छैन, एकल मुद्रा रहेको छ, सिङ्गो स्वतन्त्र व्यापार क्षेत्र बनेको छ अनि सदस्य राष्ट्रका नागरिकहरू कुनै पनि अर्को सदस्य राष्ट्रहरूमा गएर व्यापार व्यवसाय गर्न सक्दछन्। व्यक्ति र सामानको निशुल्क परिसंरचनाको सिद्धान्तलाई उनीहरूले सफल रूपमा आत्मसात गरेर देखाएका छन्। किन सार्क सदस्य राष्ट्रहरूबीच यही सिद्धान्त लागू हुन सकेन? किन एकल मुद्रा प्रणालीमा हामी जान सकेनौँ?
त्यसको एउटै कारण भारतीय दास मनोवृत्ति हो। ऊ सहकार्य गरेर सबै सदस्य राष्ट्रहरू समृद्ध होस् भन्ने देख्नै चाहँदैन। बरु सबैलाई आफ्नो देशमा गाभेर अखण्ड भारत बनाउने साम्राज्यवादी औपनिवेशिक मनोवृत्तिबाट यो ग्रसित रहेको छ। त्यहाँ जुनसुकै सरकार आओस् त्यसले केही फरक पार्दैन। त्यही कारण 3 पटकसम्म भारत पाकिस्तान युद्ध भयो। भारतले युद्ध नै गरेर पाकिस्तानलाई टुक्राई बङ्गलादेश बनायो, सिक्किम खायो र ऊ अब अखण्ड भारतको नाममा बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान अनि नेपाल खान चाहन्छ। यसै कारण उसलाई सार्कको प्रवाह छैन। सार्क मृत प्राय भएको छ। भारत जबसम्म सोभियत मोडेलमा टुक्रा टुक्रा हुँदैन, भारतीय दासहरूको मनस्थितिमा कुनै परिवर्तन आउँदैन। बरु त्यसको ठिक उल्टो यस्तो भारतीय दास मनोवृत्तिले विश्वयुद्ध ननिम्त्याउला भन्न सकिँदैन। अमेरिकी उक्साहटमा लागेर हिन्द प्रशान्त रणनीति भन्दै चीन विखण्डन गरी अखण्ड भारत बनाउने सपनामा भारतीय दास मनोवृत्ति अहिले खतरनाक तरिकाबाट अमेरिकी आणविक सहयोगले पुलपुलिँदै हान्ने राँगो बनी अगाडि बढिरहेको छ। क्षेत्रीय सहयोगको बाधक बनिरहेको छ।